हजुर नमस्ते,
सर नमस्कार।
को बोल्नुभयो र कहाँबाट गर्नुभयो?
सर म बुद्धि नेपाली दुबईबाट गरेको हो सर।
दुबईको कुन पार्टबाट तपाईँ?
म दुबई नै छु। म कुन पार्ट भन्नाले हजुर दुबईमै।
दुबईमै हुनुहुन्छ। म लास्ट इयर दुबई आएको थिएँ। म चाहिँ साङ्ग्रिलामा बसेको, सुरुमा चाहिँ पाम एटलान्टिक त्यो 5 स्टारमा बसेको थिएँ, पछि चाहिँ म साङ्ग्रिलामा।
हजुर सर, म ठ्याक्कै बुर्ज अल अरबको सामनेमा छु, म अगाडिपट्टि छु अहिले।
हो र, त्यहाँबाट नजिकै छ नि साङ्ग्रिला होटेल
हजुर सर, साइडलाई नजिकै छ सर।
है।
हो
वाकिङ त छैन तर घुमेर जाँदाखेरि चाहिँ नजिकै छ।
हजुर सर।
हजुर भन्नु त बुद्धि सर, तपाईँको क्वेसन के छ?
अनि सर मेरो बिएचसिएल छ, मैले किनेको अलिकति महँगो पऱ्यो, लगभग 92को छ क्या, 592को डब्लुएटिसी छ। त्यो के गर्दा ठिक होला?
अब कम्पनी चाहिँ नराम्रो चाहिँ छैन है। कम्पनी तपाईँको के छ भनेदेखि कम्पनी तपाईँको लसमा चाहिँ छैन, कम्पनीको भ्यालु पनि ठिकै छ, तपाईँको 107 छ त्यसको नेटवर्क, त्यो पनि राम्रै हो।
हजुर सर। हजुर
कम्पनीले 5.5 रुपियाँ कमाएको छ। योभन्दा पहिला पनि यो कम्पनी फाइदा चाहिँ फाइदामै छ। योपालि 50 मिलियन, अर्को त्योभन्दा पहिला तपाईँको 17 मिलियन है त। अब महँगो चाहिँ अलिकता महँगो परेको छ तपाईँलाई होइन। अब म चाहिँ 2500 किता चाहिँ म लिन्न थिएँ होला।
हजुर
अब कम्पनी अलिकता ग्रोइङ चाहिँ छ, ग्रोइङ भएको हिसाबले चाहिँ मेबी म भनौँ 200-400 200-300वटा स्टक चाहिँ लिन सक्थेँ होइन। 2500 चाहिँ अब 2500 अब लाउन मेन प्रब्लम के हुन्छ भनेदेखि चाहिँ, सरी उहाँको कट्यो है त, कट्यो जस्तो लाग्यो मलाई।
हजुर
मेन तपाईँको के हुन्छ भनेदेखि बुद्धिजी तपाईँ हेरिरहनु भएको छ भनेदेखि चाहिँ फोन कटेको छ। मेन प्रब्लम के हुन्छ भनेदेखि चाहिँ तपाईँको पैसा धेरै होल्ड भएर बस्यो होइन। तपाईँको कम्पनी नराम्रो त छैन तर एभरेज कम्पनीमा होइन, बेस्ट कम्पनीमा चाहिँ अब होइन, तपाईँको एभरेज कम्पनीमा होल्ड भयो। त्यसले गर्दाखेरि के भयो भनेदेखि त्यो पैसा चाहिँ होइन, तपाईँले यदि यसमा चाहिँ 500वटा किन्नु भएको भए र 2000वटा तपाईँले यदि स्टक चाहिँ अरू कम्पनीमा लगाउनु भएको भए चाहिँ जुन तपाईँको पैसा कम्पाउन्डिङ गर्न सक्ने क्यापेसिटी भएको कम्पनीमा तपाईँको पैसा होइन योभन्दा चाँडै बढ्ने थियो है त।